बिहानीको प्रार्थनालाई आशिष्‌मय बनाउने 7 शक्तिशाली बानीहरूलाई आजको दिनमा हामी सिक्नेछौँ। धेरै विश्वासीहरू प्रार्थना गर्छन्, निरन्तर रूपमा उनीहरू सङ्घर्ष पनि गरिरहेका हुन्छन्। कसैलाई निन्द्रा लाग्छ, कसैलाई ध्यान भङ्ग हुन्छ, अनि कसैको दिनभरिको त्यो थकानको कारणले गर्दा प्रार्थनामा उत्साह नै हराएर जान्छ। जब हामी बिहानको प्रार्थनामा सहीसँग प्रार्थना गर्न सक्दैनौँ, सही तरिकाले जोडिन सक्दैनौँ भनेदेखि नि दिनभरि हाम्रो आत्मिक जीवनमा चाहिँ एक प्रकारको तनाव, एक प्रकारको अशान्तिले हामीलाई बास गर्दै गरेको हुन्छ। त्यसकारण बिहान म तपाईँको आवाज सुन्छु र तपाईँको उपस्थितिलाई जिउँछु भनेर जब तपाईँ परमेश्वरसँग जोडिनुहुन्छ भने तपाईँले विजय पाउनुहुन्छ। तर बिहान नै तपाईँ परमेश्वरको आवाजलाई सुन्न सक्नु भएन, बिहान नै तपाईँ परमेश्वरको उपस्थितिमा जान सक्नु भएन भने नि धेरैपल्ट हामीलाई गाह्रो पर्दछ। अनि आजको दिनमा चाहिँ हामी बिहानको प्रार्थनालाई बलियो बनाउने 7वटा शक्तिशाली बानीहरूको विषयमा सिक्नेछौँ, जुन बानीहरूलाई सिक्दै गर्दा तपाईँको जीवनमा आशिष आउनेछ र अन्तका दुईवटा बानीहरू चाहिँ साह्रै नै महत्त्वपूर्ण छन् अनि तपाईँ र मैले धेरैपल्ट यसलाई बिराएका छौँ। अनि यो कुराहरूलाई सुन्नको लागि अन्तसम्म हामीसँग रहनुहोला र विशेष गरी बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला, जसले गर्दै गर्दा परमेश्वरको आदर र महिमा तपाईँ हाम्रो बीचमा सदा सर्वदा यसरी नै बढ्न सकेको होस्। पहिलो कुरा, उठ्ने बित्तिकै पहिलो स्थान जब हामी परमेश्वरलाई दिन्छौँ भनेदेखि नि तब हाम्रो प्रार्थना चाहिँ प्रभावशाली बन्दछ। हामी धेरैको बानी के हुन्छ, बिहान उठ्ने बित्तिकै मोबाइललाई हामी पहिलो प्राथमिकता दिन्छौँ, तर बाइबलले सिकाएअनुसार चाहिँ मोबाइल होइन, पहिले चाहिँ प्रार्थना गर्नुपर्छ। दिनको सुरुवात जब हुन्छ, धेरैजसो मानिसहरू चाहिँ उनीहरू चाहिँ संसारका कुराहरूमा, संसारका न्युजहरूमा हामी ध्यान भग्न गरिरहेका हुन्छ। तर बाइबलले हामीलाई के सिकाउँछ त भन्दा नि मत्तीको पुस्तक 6 अध्यायको 33ले भन्छ, पहिला उहाँको राज्यको खोजी गर भनेर सिकाएको छ। भन्नुको अर्थ जब तपाईँ उहाँको राज्यको खोजी गर्नुहुन्छ नि, परमेश्वर तपाईँसँग हुनुहुन्छ, परमेश्वर मसँग हुनुहुन्छ। अनि हामीले चाहिँ बिहानको पहिलो पहर चाहिँ परमेश्वरलाई खोजेर दिनुपर्छ भन्ने कुरालाई चाहिँ यी बाइबलले सिकाउँदछ। त्यसकारण पहिलो बानी, पहिलो तपाईँको परिस्थिति चाहिँ परमेश्वरको हातमा अर्पण गर्नुहोस्, उहाँले तपाईँलाई विजय दिनुहुनेछ। बिहान उठ्ने बित्तिकै परमेश्वरलाई धन्यवाद दिनुहोस्, छोटो भए पनि परमेश्वरसँग कुराकानी गर्नुहोस्, बातचित गर्नुहोस्, उहाँलाई धन्यवाद दिनुहोस् अनि तपाईँको बिहानलाई सुरु गर्नुहोस्। दोस्रो कुरा चाहिँ निश्चित समय र स्थान बनाउनुहोस्। है, जब तपाईँ प्रार्थना गर्नलाई तयार हुनुहुन्छ, तपाईँले एउटा समय बनाउनुहोस्, एउटा ठाउँ बनाउनुहोस्, जसले गर्दै गर्दा नि तपाईँलाई प्रभुको राज्यमा खडा हुनलाई साह्रै नै आशिषमा अथवा सहायता पुग्दछ। जसलाई मर्कुसको पुस्तक 1 अध्याय जसको 35 पदमा गएर तपाईँले हेर्नु भने यसरी लेखेको छ, येशू बिहान अँधेरैमा उठेर एकान्त स्थानमा प्रार्थना गर्न जानुहुन्थ्यो भनेर लेखेको छ। भन्नुको अर्थ येशू आफैले पनि त्यो नियमलाई पालन गर्नुभएको छ। उहाँ बिहान सबेरै उठ्नुहुन्थ्यो अनि एकान्त ठाउँमा गएर प्रार्थना गर्नुहुन्थ्यो। अनि हामी चाहिँ ढिला उठ्ने अनि हुलुवा के भन्छ त्यहाँनिर कोलाहलमा बसेर प्रार्थना गर्न हामी सक्छौँ त? सक्दैनौँ नि मेरो प्रिय मित्र। त्यसकारण पहिलो व्यवहारिक कारण एउटा उपाय चाहिँ के हुनु पर्यो, हामीले एउटा समय तोक्नु पर्यो, एउटा निश्चित ठाउँ तोक्नु पर्यो अनि शान्त वातावरण बनाउनु पर्यो। यसले हाम्रो प्रार्थनालाई निरन्तर बनाउन, बलियो बनाउनको लागि सहायता गर्छ भनेर बाइबलले नै सिकाएको छ र व्यवहारिक रूपमा पनि एउटा महत्त्वपूर्ण कुरा छ। तेस्रो कुरा चाहिँ बाइबल पढेर प्रार्थना गर्न सुरु गर्नु पर्यो। जब तपाईँलाई प्रार्थना गर्नको लागि एउटा आशिषमय वातावरण चाहिन्छ भनेदेखि तपाईँले बाइबल पढ्न सुरु गर्नुहोस्। बाइबलका पदहरूलाई तपाईँले मनन गर्नुहोस् अनि त्यस पद अनुसार जब तपाईँ प्रार्थना सुरु गर्नुहुन्छ नि यसले तपाईँको जीवन, तपाईँको परिवार र तपाईँको मण्डलीलाई आशिष ल्याउँछ। किन त भन्दा नि वचन बिना प्रार्थना चाहिँ कमजोर हुन्छ। जहिले पनि हामीलाई यो थाहा छ, स्वयं येशू ख्रीष्ट पनि शैतानसँग लड्दै गर्दा प्रभुले के भन्नुभयो, वचनमा यसरी लेखिएको छ भन्नुभयो। भन्नुको अर्थ स्वयं येशूले त वचन चलाउनुहुन्छ भने अब हामीलाई चाहिँ वचन बिनाको प्रार्थना शक्तिशाली हुन्छ होला? हुँदैन। त्यसकारण भजन सङ्ग्रह 119 को 105 मा यसरी लेखेको छ, तपाईँको वचन मेरो खुट्टाको निम्ति बत्ती हो भनेर लेखेको छ। भन्नुको अर्थ परमेश्वरको वचन त तपाईँ र मेरो जीवनको निम्ति आशिष हो, ज्योति हो, मार्गदर्शन हो। त्यसकारण हामी जति धेरै प्रभुको वचनलाई अध्ययन गर्छौँ, जति धेरै हामी प्रभुको वचनमा भएर जिउँछौँ, हामी त्यति नै धेरै विजय पाउँछौँ, नत्र भने हार्छौँ मेरो प्रिय मित्र। त्यसकारण एउटा पदलाई पढ्नुहोस्, त्यसलाई चाहिँ प्रार्थनामा अनुसरण गर्न थाल्नुहोस्, त्यसलाई घोषणा गर्न थाल्नुहोस्। मैले आज पढेको बाइबलको पदले यसो भनेको छ, प्रभु तपाईँ मलाई आशिष गर्नुहोस् भनिकन हजुरले घोषणा गर्दै गर्दा यसले तपाईँको जीवन अनि तपाईँको परिस्थितिलाई नयाँ तुल्याउँछ भनेर बाइबलले सिकाएको छ। त्यसकारण जबसम्म तपाईँ बाइबल अध्ययन गर्नुहुन्न नि तपाईँको प्रार्थना प्रभावशाली बन्न सक्दैन। जति धेरै तपाईँ बाइबल अध्ययन गर्नुहुन्छ त्यति नै धेरै तपाईँको प्रार्थना प्रभावशाली हुन्छ। त्यसकारण बिहान उठ्ने बित्तिकै बाइबल अध्ययन गर्नुहोस् अनि प्रार्थना गर्नुहोस्। यसले तपाईँको जीवनमा आशिषका ढोकाहरूलाई खोल्न थाल्छ। चौथो कुरा चाहिँ जब तपाईँ प्रार्थना गर्न बस्नुहुन्छ नि, धन्यवादबाट सुरु गर्नुहोस्। किन त भन्दा धेरै जसो मानिसहरू चाहिँ माफ माग्न सुरु गर्छन्, मैले यसो गरेँ त्यसो गरेँ भन्ने कुरा लाग्छन्। तर तपाईँले सुरु गर्नुपर्ने चाहिँ के त, प्रभु तपाईँलाई धन्यवाद, किनभने तपाईँले मलाई मिठो निन्द्रा दिनुभयो, मिठो रात दिनुभयो, सुन्दर बिहान दिनुभएको छ, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन्छु। किनभने धन्यवादले चाहिँ बाइबलले भन्छ हृदय परिवर्तन गर्छ भनेर लेखेको छ। पहिलो थेसलोनिकी 5:18 पदमा तपाईँले गएर हेर्नु भने के लेखेको छ भन्दा हरेक परिस्थितिमा धन्यवाद देऊ भनेर लेखेको छ। भन्नुको अर्थ हामी चाहे जस्तै सुकै परिस्थितिमा होस् त हामीले के गर्नु पर्यो, धन्यवाद दिन थाल्नु पर्यो। धन्यवाद दिने सकिने कुराहरू के छ? हामीसँग जीवन छ, त्यसको लागि हामी धन्यवाद दिन सक्छौँ। हामीसँग परिवार छ, त्यसको लागि हामी धन्यवाद दिन सक्छौँ। हामी स्वस्थ छौँ, त्यसको लागि हामी धन्यवाद दिन सक्छौँ। अर्को नयाँ दिन अथवा नयाँ बिहान दिनुभएको छ, हामी त्यसको लागि पनि धन्यवाद दिन सक्छौँ। त्यसकारण हामीलाई धन्यवाद दिने चाहिँ एकदमै धेरै कारणहरू छ मेरो प्रिय मित्र। तर हामी के गर्छौँ, गुनासो गर्छौँ, हामी पाप क्षमा माग्न थाल्छौँ, हामी पश्चातापतिर जान थाल्छौँ। तर सर्वप्रथम चाहिँ तपाईँले परमेश्वरलाई धन्यवाद दिनुहोस्, किनभने यो चाहिँ बाइबलको आज्ञा हो अनि यसले चाहिँ प्रभुको हृदयलाई अझै खुलाएर तपाईँको जीवन आशिष ल्याउनलाई, तपाईँको निम्ति असल मार्गदर्शन तयार गर्नलाई पनि काम गर्छ भनेर बाइबलले सिकाउँदछ। त्यसकारण मेरो प्रिय मित्र, हामी जब प्रार्थना गर्नको लागि तयारी हुन्छौँ, तपाईँ र मैले जान्नुपर्ने मुख्य कुराहरू के हो? पहिलो स्थान प्रभुलाई दिनु पर्यो। उठ्ने बित्तिकै तपाईँ प्रार्थनामा बस्नु पर्यो। निश्चित स्थान र समयलाई तपाईँले छुट्याउनु पर्यो। जब तपाईँ प्रार्थना गर्नको लागि तयार हुँदै हुनुहुन्छ भने तपाईँले एउटा निश्चित ठाउँलाई तपाईँले छुट्याएर तपाईँ प्रार्थना गर्न तयार हुनुभयो भने त्यसले पनि आशिष ल्याउँछ। अनि जब तपाईँ प्रार्थना गर्न सुरु गर्नुहुन्छ, सबभन्दा पहिला बाइबल पढ्नुहोस् अनि बाइबल पढिसकेपछि प्रभुले दिएका आशिषहरूलाई धन्यवाद दिन थाल्नुहोस् अनि त्यसपछि तपाईँको जीवन अनि प्रभुको महिमा र आदर बढ्न थाल्छ। पाँचौँ कुरा चाहिँ छोटो तर साँचो प्रार्थना तपाईँले गर्न सुरु गर्नुहोस्। हामीलाई के लाग्छ, धेरै शब्दहरू, लामो शब्दहरू बोल्यो भने हामीलाई आशिषमय हुन्छ जस्तो लाग्छ, तर बाइबलले के भन्छ, होइन, हामीले चाहिँ छोटो तर एकदमै हृदयबाटको तपाईँको साँचो शब्दहरूलाई जब तपाईँले निकाल्नुहुन्छ, त्यसले साँच्चै नै जीवनलाई परिवर्तन गर्छ। त्यसकारण मेरो प्रिय मित्र, परमेश्वरको सामु अगाडि जाँदै गर्दा, प्रभुको वचनमा जाँदै गर्दा चाहिँ लामो शब्दहरू होइन, तर साँचो हृदय सबैभन्दा महत्त्वपूर्ण हुन्छ। जबले हामीले धेरैपल्ट सुनेका छौँ, जब साउललाई शमूएलले भन्दै गर्दा हाम्रो परमेश्वर बलिदानमा होइन, हाम्रो परमेश्वर त आज्ञाकारी मन पराउनुहुन्छ भन्नुभएको छ। यसको अर्थ के हो? परमेश्वर हामीलाई नि ठुला ठुला कुरा होइन, छोटो छोटो सानो सानो कुरामा पनि उहाँ खुसी हुनुहुन्छ। त्यसकारण मत्तीको पुस्तक 6 अध्यायको 8 पदले भन्छ, तिमीहरूको पिता तिमीहरूले माग्नुभन्दा पहिले नै जान्नुहुन्छ भनेर लेखेको छ। भन्नुको अर्थ नि हामीलाई धेरै कुरा शब्द पुऱ्याइरहनु पर्दैन, धेरै कुरा मिलाइरहनु पर्दैन, हाम्रो परमेश्वरको अगाडि नै अभिनय गरिरहनु पर्दैन। मन खोलेर बोल्नुहोस्, परमेश्वरसँग सम्बन्ध बनाउनुहोस्, यो नै सबैभन्दा मुख्य कुरा हो। किन त भन्दा नि जब तपाईँको सम्बन्ध कुनै व्यक्तिसँग असल हुन्छ नि, उहाँको दुःख कष्ट समस्या सबै कुरा तपाईँलाई थाहा हुन्छ। जब तपाईँलाई समस्या थाहा हुन्छ, तपाईँ के गर्नुहुन्छ, समस्याको समाधान पनि त बताउनुहुन्छ नि। त्यसै कारणले मेरो प्रिय मित्र, तपाईँले पनि प्रभुको अघिल्तिर जाँदै गर्दा चाहिँ धेरै शब्दहरू होइन, तर मिठो अनि हृदयदेखिको शब्द तपाईँले व्यक्त गर्नुहोस्, त्यसले तपाईँको जीवन अनि तपाईँको परिवारमा आशिष ल्याउँदछ। छैठौँ र सातौँ चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। छैठौँ कुरा चाहिँ प्रार्थनापछि केही समय शान्त बस्नुहोस्। धेरैपल्ट हामी के गर्छौँ, प्रार्थना गर्छौँ, उठेर हिँडिहाल्छौँ। तर बाइबलले हामीलाई के भन्छ त भन्दा भजन सङ्ग्रह 46:10 यसरी गरेको छ, चुप लागेर जान कि परमेश्वर म नै हुँ भनेर लेखेको छ। शान्त बस, किनभने म नै परमेश्वर हुँ भन्ने कुरा त्यहाँनिर लेखेको हामीले पाउँछौँ। भन्नुको अर्थ प्रार्थना केवल बोल्नु मात्रै होइन, सुन्नु पनि हो मेरो प्रिय मित्र। त्यसकारण जब तपाईँ परमेश्वरमा प्रार्थना गर्न जानुहुन्छ भने नि केही समय शान्त बस्नु पनि बाइबलको सिकाइ हो। बाइबलले हामीले यही नै कुरा बताएको छ। कहिलेकाहीँ परमेश्वर शान्तिमा, कहिलेकाहीँ परमेश्वर वचन मार्फत, कहिले चाहिँ परमेश्वर मनको प्रेरणा मार्फत पनि हामीसँग बोल्नुहुन्छ। त्यसकारण परमप्रभुको आवाज सुन्नको लागि चाहिँ शब्द मात्रै होइन, तपाईँको जीवनमा शान्ति र चुप्की पनि चाहिन्छ भनेर बाइबलले सिकाउँछ। अन्तिम कुरा चाहिँ सातौँ तथ्य चाहिँ प्रार्थनालाई जीवनशैली बनाउनुपर्छ मेरो प्रिय मित्र। हाम्रो निम्ति प्रार्थना के हो? हाम्रो चाहिँ कार्य जस्तै लाग्छ, मैले गर्नुपर्छ, वचनले भनेको छ, पास्टरहरूले भनेको छ, है त्यहाँ लिडरहरूले भनेको कारण मैले गर्नुपर्छ। तर बाइबलले के भन्छ? प्रार्थना त जीवनशैली हो। बिहानको प्रार्थना दिनभरिको अवसरको एउटा शक्ति हो मेरो प्रिय मित्र। तपाईँलाई जिउनको निम्ति एउटा आधार हो, तपाईँको जीवनको निम्ति एउटा नयाँ आशिषको मार्ग हो, अनि यसलाई तपाईँले आफ्नो जीवनमा प्रयोग गर्नुपर्छ। त्यसकारण बाइबलमा पहिलो थेसलोनिकी 5:17 हामीलाई के भन्छ त भन्दा नि निरन्तर प्रार्थना गरिरह भनेर लेखेको छ। भन्नुको अर्थ प्रार्थना चाहिँ दैनिकी जीवनमा हाम्रो निम्ति एउटा सास जस्तै हो। जसरी हामी बिहान खाना खाएनौँ भने दिनभरि काम गर्न सक्दैनौँ, हामीले पानी पियौँ भने पिएनौँ भने हाम्रो शरीर थाकित हुन्छ, स्वस्थ भएर जान्छ। त्यसै गरी नै परमेश्वरको वचनलाई पनि हामीले जीवनमा लिएनौँ भनेदेखि, परमेश्वरसँग पनि हामी प्रार्थनामा जिएनौँ भनेदेखि हामी नासिन्छौँ, हामी मर्छौँ। त्यसकारण मेरो प्रिय मित्र, हामीले बुझ्नुपर्ने कुरा चाहिँ बिहानको प्रार्थनाले चाहिँ हाम्रो दिनलाई बदल्न सक्छ। त्यस जब हामी प्रार्थना गर्छौँ, प्रार्थनाले चाहिँ हामीलाई डरलाई चाहिँ शान्तिमा बदल्न सक्छ भनेर बाइबलमा सिकाएको छ। अनि प्रार्थनाले चाहिँ कमजोर मनलाई पनि बलियो पार्छ भनेर पनि बाइबलले सिकाउँछ। त्यसकारण आजको दिन म हजुरहरू हरेकसँग यही आशिषलाई बाँड्न चाहेँ कि तपाईँले आफ्नो प्रार्थनालाई प्रभावशाली बनाउनको लागि नि यी सातवटा बानीहरूलाई चाहिँ तपाईँले आफ्नो जीवनमा अपनाउन सुरु गर्नुहोस्। किन त भन्दा नि यी बानीहरू अपनाउनुहुन्छ भने प्रार्थना बोझ होइन, प्रार्थना चाहिँ आनन्द बन्न थाल्छ। यी बानीहरूलाई तपाईँले आफ्नो जीवनमा लगाउनुहुन्छ भने चाहिँ आत्मिक जीवन बलियो हुन थाल्छ अनि परमेश्वरसँगको तपाईँको सम्बन्ध नि एकदमै घनिष्ठ र गहिरो हुन थाल्छ। जो व्यक्तिको सम्बन्ध ख्रिस्टसँग बलियो छ, ख्रिस्टसँग गहिरो छ भने त्यो व्यक्तिलाई कसैले हराउन सक्दैन, कसैले पनि लडाउन सक्दैन भन्ने बाइबलले लेखेको छ। त्यसकारण आजको दिन म हजुरहरू हरेकलाई यही उत्साह दिन चाहन्छु र अन्तमा तपाईँसँग चुनौती पनि यो भन्न चाहेँ, बिहान केही समय अलग गर्नुहोस् मेरो प्रिय मित्र। तपाईँ जहिले पनि मोबाइल, जहिले पनि टिभी, जहिले पनि कम्प्युटर, जहिले पनि न्युजका कुराहरू होइन मेरो प्रिय मित्र। आजदेखि उसो बिहानको समय प्रार्थनाको समय, बिहानको समय धन्यवादको समय, बिहानको समय प्रशंसाको समय भनिकन छुट्याउनुहोस्। परमेश्वरको समय, परमेश्वरको आत्मा अर्पण गर्नुहोस्। जब तपाईँ बिहानको सबेर परमेश्वरलाई दिनुहुन्छ, तपाईँको दिन अनि तपाईँको रात परमेश्वरले तपाईँलाई आशिषित तुल्याउनुहुनेछ। परमेश्वरलाई पहिलो स्थान दिनुहोस् र निरन्तर प्रार्थना गरिरहनुहोस्। यसले तपाईँको जीवनलाई अझै धेरै प्रभावशाली, अझै धेरै शक्तिशाली र अझै धेरै महिमामा लानेछ। त्यसकारण मेरो प्रिय मित्र, हामी हार्नको निम्ति बनेका मानिसहरू होइनौँ, हामी लड्नको निम्ति बनेका मानिसहरू होइनौँ। हामी त शैतानलाई हराएर परमेश्वरको महिमा र परमेश्वरको विजय घोषणा गर्नको निम्ति बनेका मानिस हौँ। त्यसकारण तपाईँको जीवनलाई ख्रिस्टको रगत बोल्नुहोस्, तपाईँको जीवनमा स्वर्गीय आशिषलाई दाबी गर्नुहोस् र अन्धकारको शक्तिलाई पूर्ण रूपमा विजय गरिकन परमेश्वरको आराधनामा आफूले आफूलाई समर्पण गर्नुहोस्। यी सातवटा बानी जसले तपाईँको जीवनलाई बदल्न सक्छ अनि बानीहरूलाई आफ्नो जीवनमा प्रयोग गर्नुहोस्। एकैचोटि सबै परिवर्तन हुँदैन, तर बिस्तारै बिस्तारै तपाईँले यी बानीहरूलाई लगाउन थाल्नुहोस्। यसले तपाईँको जीवनलाई साँच्चै नै परिवर्तन गर्छ। हामीले हाम्रो जीवनलाई ख्रिस्टसँग जोड्दै गर्दा, हाम्रो जीवनमा आशिष ल्याउनको लागि, हाम्रो परिवारमा आशिष ल्याउनको लागि हामीले अरू केही ठुलो कुरा गर्नु पर्दैन। तपाईँले आफ्नो प्रार्थनालाई प्रभुको निम्ति र प्रभुको महिमाको निम्ति तयार गर्नुहोस्। यसले साँच्चै नै जीवन परिवर्तन गर्छ मेरो प्रिय मित्र। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको अनन्त अनुग्रहले हामीलाई भर्नुहोस् र हाम्रो दुर्बलताबाट आफ्नो महिमा लिनुहोस्। हाम्रो दुर्बलतालाई तपाईँको विजयले, हाम्रो कमजोरीलाई तपाईँको सामर्थ्यले घेरिकन आशिष गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। पिता परमेश्वर, जतिजना पनि यहाँनिर प्रार्थनाको लागि उत्साहित हुनुहुन्छ, प्रार्थनाको विषयमा सिक्न खोज्दै हुनुहुन्छ, उहाँहरू हरेकको जीवनमा आशिष गर्नुहोस् र उहाँहरूलाई प्रार्थनाको शक्तिशाली योद्धा बनाइकन उहाँहरूको प्रार्थनाद्वारा ठुलो महिमा, चमत्कार अनि छुटकारा ल्याउनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। यी सबै कुराद्वारा तपाईँको नाउँको प्रशंसा, तपाईँको नाउँको महिमा अनि जय जयकार भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने हाम्रो महान परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण हामी ढुक्क भएर हाम्रो परमेश्वरलाई भनौँ, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँको प्रेमलाई धन्यवाद दिन्छु, तपाईँको उत्साह र छुटकारालाई धन्यवाद दिन्छु जो तपाईँले म जस्तो दुर्बल मानिसलाई दिनुभयो, त्यसको लागि म तपाईँलाई धेरै धन्यवाद गर्छु। परमेश्वर पिता, तपाईँको उत्साहले यतिका मानिसहरू दिनुभयो, यतिका मिठो समय तपाईँले दिनुभयो, यिनी मानिसहरूलाई तपाईँले आशिष गर्नुहोस्, उहाँहरूको प्रार्थनाको विषयलाई सुनिकन उत्तर दिनुहोस् र उहाँहरूको जीवनमा स्वर्गीय महिमा र स्वर्गदूतको पहरा खडा गर्नुभएको होस्। प्रभु म धन्यवाद दिन्छु, तपाईँ परमेश्वरले हामीलाई समय र मौका दिनुभयो अनि प्रभुको उपस्थितिमा आइकन प्रभुको आराधना गर्ने र प्रभुको प्रार्थनाको विषयमा सिक्ने मौका दिनुभयो। यतिका समय हामीसँग जोडिनु भएको निम्ति हजुरहरू हरेकलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। यो भिडियो हजुरलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्न नबिर्सिनुहोला, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ भने हेर्ने र सुन्ने दुवैलाई पनि यसले आशिष तुल्याउनेछ र तपाईँको जीवनबाट एउटा शक्तिशाली सुसमाचारको महिमा पनि फैलिनेछ। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन वचनको पदले तपाईँको हृदयलाई छोयो, ती कुरालाई कमेन्टमा लेखी पठाउनुहोला, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ र हेर्ने प्रभुका जनहरूलाई पनि यसले आशिष तुल्याउनेछ। र साथै अर्को भिडियो तपाईँ के अन्तमा हेर्न चाहनुहुन्छ त्यसको पनि तपाईँसँग कुनै विषय छ भने पठाउन सक्नुहुन्छ। हामी ती विषयलाई लिइकन हामी प्रार्थना गर्नेछौँ, अध्ययन गर्नेछौँ र तपाईँको बिचमा परमेश्वरको राज्यलाई हामी घोषणा गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।